नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अध्यात्मसँग सम्बन्धित विषयमा, धर्मसँग सम्बन्धित विषयमा, हाम्रो रीतिथिति संस्कृतिसँग सम्बन्धित विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा निरन्तर अध्यात्म वैदिक सनातन धर्म सम्वर्धन र प्रवर्धनका लागि लागिराख्नुभएका वेदान्त शिरोमणि गुरु कौडिन्य हुनुहुन्छ। उहाँसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वेदान्त शिरोमणि गुरु कौडिन्यलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई प्रणाम छ।
हरिओम, नमस्कार।
आज गुरुदेवले के बोकेर आउनु भएको छ मैले ठ्याक्कै थाहा छैन, तर यहाँले धेरै खजाना बोकेर आए जस्तो। मलाई फेरि खजाना भनेर पैसाको खजाना होइन, यहाँको वचनका, यहाँका चाहिँ वचन बाणका खजाना बोकेर आउनु भएको छ।
हजुर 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 हजुर।
के हो, केबाट सुरु गर्दै हुनुहुन्छ? मैले यहाँलाई यो समय सुरुवात गर्नका लागि मौका दिएँ।
हरिओम, गुरुचरणभ्यो नमः। मसँग हुन त धेरै विषय अब दिन नआएको भएर होला। यो म राष्ट्रयोगी हो र यो म विश्वको यो धरतीको कल्याण गर्न अहिले 20औं वर्ष ब्रह्मतत्त्व प्राप्त गरेर हिँडेको कुरा। अहिले छोटकरीमा जाँदाखेरि मैले एउटा दुईवटा विषय छ। एउटा यो राजनीतितिर जाला कसैले, त्यता त्यो भारी मैले बोक्न खोजेँ होइन। 10-11 वर्ष पहिला जब यो सनातन राष्ट्र मुकुटमणि धर्मनिरपेक्ष भएपछि मलाई केही थाहा छैन, एउटा यो वर्ल्डको पहिचान सगरमाथा चाहिँ यो अनर्थ यो किन चाहिँ धर्मनिरपेक्ष किन भयो, यो एउटा स्लो पोइजन हो, यसले चाहिँ नि नेपाली भली गिरी त 10 वर्ष पहिला हेर्नु म योगी त्यसै हिँडेको छैन। र यो चाहिँ नि आवश्यक के थियो भने सनातन राष्ट्रले के बिगारेको थियो। अब यसमा चाहिँ नि हजुरको त्यहाँबाट उता राजनीति देखिन्छ। 180 दिन हिँडेका खुट्टा हुन्, यहाँ बोल्ने शालिग्राम हुनुहुन्छ, यो दुर्लभ सिद्ध वस्तुहरू छन्। र म नेपालभरि 180 दिन हजुरको धेरै योगीको जो छ देखेको, योगी सन्यासी महात्मा ब्राह्मण नेताहरू सबलाई भेट्दै यो हजुर यो किन यसो भयो, यसलाई रोक्न मिल्छ यो भन्ने विषयलाई डुल्दै जाँदाखेरि कुनै पनि व्यक्तिलाई मैले बाबा बाबा को को बाबा मैले भेटेको अधिराज्यमा कोही होइन, कसैको इन्सल्ट होइन। त्यसपछि काठमाडौँमा 45 दिन हजुरको पूर्णचन्द्र ढुङ्गेल ठुलो विद्वान उहाँलाई लिएर यहाँको काठमाडौँभरिको ठुलो बडालाई नै यो भेटिया कुरा छ। र त्यसमा सबै मौन स्तब्ध भएको देखेपछि मैले यो हजुरको धिक्कार छ नेपालीलाई, यो सनातन राष्ट्र खाने अलि नमिठो सौदामा त नेपाली बाँदर हो भन्दा मलाई नि भनिया हो र त्यसले पोलिरहेको छ। र अनि म घर फर्केर रुँदै फर्केर 12-15वटा पूर्ण वैदिक किताब छन्। अब यो किताबमा हजुरको अन्तिम किताब हो, मैले ठुला ठुला किताब वर्ल्डलाई लेखेको छु, त्यता नजाम। र यसमा हजुरको हिमवत खण्डमा पवित्रता एउटा महान सनातन राष्ट्र मात्रै नेपाल थियो। हिमवत खण्डका श्रीलङ्का, बङ्गलादेश, अफगान, पाकिस्तान, भुटान, नेपाल, भारत, मालदिप्स यिनीहरू हिमवत खण्डभित्रका हुन्। यसको व्याख्या अहिले लामो हुन्छ। त्यसैले यो सबै भूमिमा गोहत्या, गोरु हत्या, भ्रूण हत्या सनातन चलिआएको थियो र नेपाल मात्रै बाँकी थियो। अब नेपालमा धर्मनिरपेक्षको अर्थ अब ठाउँ ठाउँमा अब मलाई त्यो जो भूमिमा गोहत्या हुन्छ, भ्रूण हत्या, भगवान् शिवको वाहन अरू ठुलो ठुलो हात्ती गैँडा घोडा राम्रो राखे भए हुन्थ्यो नि, किन होला भन्दाखेरि यो गाईको महिमा किन वेदले यति धेरै गायो, वेदमा गाईलाई नकाटा किन भन्छ, गोरु शिवको वाहन किन राख्यो, यी कुराहरूलाई हेर्दाखेरि अब नेपालमा पनि भ्रूण हत्या जो शिष्य हात जोडेको बच्चालाई अब पहाड जत्रो भयो त्यता नि नजाम। र धर्मनिरपेक्षबाट अब यो भूमिमा गाई काट्ने ठाउँ ठाउँमा भइरहेछ, भ्रूण हत्या गोरु हत्या भइरहेछ। र यो हिमवत क्षेत्रभित्र सम्पूर्ण धर्म 80% नष्ट भयो, 20% माला टिकाधारी भाषण कलाकारले गुन्धेका मूर्ति अरू देखाऊ भनेर यहाँ हजुरको 1 लाख रुपियाँ पुरस्कार, 11वटा प्रश्न छन्। अब यसमा हजुरको 20% भनेको बुझियो, यो माला त्यहाँ किन्न पाइन्छ, दारी अब 6 महिना नकाटे यो बाबा भइहालियो के। त्यसैले धेरै जन्मको योगी किन जन्मेन र यो चाहिने हजुरको धर्म देखाऊ भनेर एनआइसिएसिआई ब्याङ्कमा नगदी छ, यहाँ खाता नम्बर मैले भन्छु, 11वटा प्रश्न त्यो मिलाउनले पाउनुहुनेछ। यो दुर्लभ वस्तु एउटाको 5 लाख किन किन्छ, अब त्यो सुना 10 ग्रामको 1.5-2 लाख किन, यो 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 महापुरुषहरूका यो ती सूक्ष्म शरीर छन्।
के हो यो?
यसमा म गीता प्रमाण बिना मान्छेले मान्नेवाला छैन, शास्त्र प्रमाणले म गर्छु। र हजुरको यो के छ भने यो गाई गोरुबाट त्यो गाईको महिमा वेदले 12 प्रकारका यज्ञहरू, राष्ट्रिय यज्ञ, वाजपेयी यज्ञ, अश्वमेध यज्ञ, गङ्गालाई गाईको दुध चाहिन्छ, शिवलिङ्गलाई, अब गणेश भगवान्लाई, हजुरको धरतीलाई, चन्द्रलाई, सूर्यलाई, यो किन राख्यो कि गाई गोरुको महिमा भन्दाखेरि अहिले हजुरको विश्वभर 60 प्रजात, 45 प्रजातका बोटहरू दिन प्रतिदिन अस्वस्थ भएको र हजुरको त्यसबाट युरियाको मात्रै प्रयोग, गाई गोरु मारेर खान थालेपछि युरियाबाट माटो डढ्ने, बिरुवा हर्लक्क बन्ने। अब त्यसमा हजुरको के छ भने 80% किरोले एट्याक गर्ने र हजुरले खाने भान्सामा बोडी, करेला, लौका, फर्सी जे छ 45 प्रजात, खाद्यान्न 15 प्रजात, फलफुल 15 प्रजात आफै जानिन्छ, सागसब्जी, यो 3 चोटि बिख हालेर तपाईँको यसमा तपाईँ मृगौला फेल भएर आउनुभयो, किडनी फेरेर आउनुभयो, तपाईँले बोडी खानु, लौका खानु, घिरौला खानु, जम्मै बिख छ भनेपछि त्यो गाई गोरुको मलमा फलेको चम्सुरको साग, बेथेको सागले तपाईँलाई सन्चो हुन पर्नेमा अब यो हजुरको के भयो, विश्वमा गाई गोरु विज्ञान हिजो जन्मेको हो, वेदमा नफरिकन शान्ति मिल्दैन। अहिले 8 अरबमा 4 अरब डाक्टर उत्पन्न गर तर रोग समाप्त हुन सक्दैन भने खानेकुरा नै विषाक्त छ। त्यसैले गाईको महिमा यतिको आएर अनि मैले हजुरको यो ज्ञानभूमि, तपोभूमि, पुण्यभूमि अहिले नेपाल छैन, यो कलुषित भयो भ्रूण हत्याले, गोरु हत्याले, गाई गो हत्याले, धर्मनिरपेक्ष हुनुबाट। र यसमा मैले यो चाहिँ नि हिमवत खण्ड भने अघि नै बुझियो, कुनै जिउँदो योगी किन त्यो भ्रूण हत्या गो हत्या हुनाले ती महान योगीहरूको जन्म हुन सकेन र यो ब्रह्मलोकबाट यसबाट ब्रह्मलोकमा जानुभएका परम योगीहरू फेरि यहाँ मोक्षको लागि काम बाँकी आउनुभएको कुरा यो म गीता प्रमाणले सुनाउँछु। र मैले यो चाहिँ हजुरको कुनै दम्भ अभिमान, हजुरको कुनै विद्युत्ता नभएर एउटा हजुरको धर्मको क्रान्ति, धार्मिक क्रान्ति भन्छ, त्यसको उद्धारको लागि मैले यहाँ 11वटा प्रश्न छ। यी प्रश्नहरू के को लागि भन्दा बाबा बन्न होइन, बाबा अब मैले त बिन्ती गरेँ नि 20% छ, परम योगीहरू यहाँ जन्मनै सक्दैन। अब हजुरको जो छ नि सनातन राष्ट्र जब भ्रूण हत्या, गो हत्या, हिमवत खण्डमा गोरु हत्या, अब बरु हजुरले सोध्नु पनि गाई गोरुको जमात के गर्ने भन्ने प्रश्नलाई यही प्रसङ्गमा आइहाल्यो। हजुर के छ भने गाई गोरु चन्द्र सूर्य रहेसम्म अहिले 8 अरब छ, भोलि 20 खर्ब, 100 खर्ब, 1000 खर्ब होला। त्यो पुरा अर्ग्यानिक चाहिँ नि हेल्दी प्लान्ट के हजुरको त्यो चन्द्र सूर्य रहेसम्म मान्छेलाई बिहानै बेलुकी स्वास्थ्यसँग जोडिएको चिजहरू अघि नै भने गाई गोरु खाएपछि युरिया हाल्यो, त्यो कुरा मैले बिन्ती गरेँ। र अर्को कुरा के छ, 200 करोड अर्ब बोटहरू प्रत्येक युरियाको कारण अस्वस्थ भइरहेको, एउटा व्यक्तिको भागमा 200 करोड अर्ब, 15 प्रजाति, अब त्यो कलेज पढ्नु परेन, इन्जिनियर डाक्टर होइन, फलफुल 15 प्रजाति सागसब्जी, 15 प्रजाति खाद्यान्न, र त्योभित्र स्वतः उम्रने विश्वको त्यहाँभित्र स्वतः उम्रने जडीबुटी झारहरू 60 प्रजातका हजुरको के भयो, त्यो कडा दबाई हाल्यो कि कडा दबाई हालेपछि के भयो, पहिलो माटोलाई असर गर्यो, त्यसपछि मान्छेलाई असर गर्यो, त्यो विषले 3 चोटि बिख हालेको छ भने किरोले एटेक गर्यो, अनहेल्दी प्लान्ट भयो, कडाभन्दा कडा बिख हाल्यो, किरो मऱ्यो, अर्को दिन हजुरको भान्सामा ल्यायो। हजुरको भनेपछि अब यहाँ त यो त स्वतः विज्ञानसँग च्यालेन्ज गर्ने कुरो छ, यहाँ बाबा गुरुको छैन। त्यसैले गाई गोरु पूजा भन्ने कुरा यो छ। र हजुरको त्यति बोटहरू दिन प्रतिदिन अस्वस्थ भइरहेको 200 करोड अर्ब हजुरको भागमा। अब यो किताबमा मैले यो वैदिक दर्शनको मर्म यता जानु पर्यो। अब पुरस्कारतिर यो हजुरहरूले 98 4 हिमवत खण्डमा जिउँदो योगी छैन, जन्मिन सक्दैन र कोही जिउँदो योगी ब्रह्मज्ञानी भए उहाँले यो पुरस्कारको भागीदार हुन सक्नुहुन्छ।
पुरस्कार चाहिँ के का लागि, किन तपाईँले पुरस्कार
यो शास्त्र प्रमाणका कुरा छन्, मेरा फतौरा छैनन्। र हजुर एउटा यो छ,
तपाईँले सोधेको प्रश्न, यो प्रश्नको सही उत्तर कसले जाँच गर्ने?
त्यो हिमवत खण्डभित्र जो छ नि, म एउटा अभागी योगी, यो काठमाडौँमा कोही विद्वान छ नि, अहिले मैले 6 महिना भयो यसको पात्र कोही जन्मेकै रहन्छ र भोलि कुनै कमिटी गठन होला, म रेडीमा पुनः तपस्या बस्दैछु, यसको बारेमा पनि यो 5 लाख पर्छ एउटा 385वटा छ र यो 9845203327 यसको कमिटी। अब तपाईँले हजुरको जस्तो 10 ग्राम सुनलाई 1.5-2 लाख किन्नुहुन्छ भने यो वस्तु के हो त गीता बोल्छ। र यो म हजुरको यसमा म यो प्रश्नतिर गएँ। हजुरको के छ भन्दाखेरि यो पुस्तकमा वैदिक सनातन धर्म हिमवत खण्डबाट समाप्त भएको घोषणाहरू 1 लाख पुरस्कार एनएसी एसिया ब्याङ्क खाता नम्बर 16 45 75 14 84 94 801 मा राखिएको छ। पुरस्कारका विजय प्राप्त व्यक्तिको लागि यहाँ 11वटा पूर्ण वैदिक प्रश्नहरू समावेश गरिएको छ। विश्वमा कोही ब्रह्मज्ञानी भए उहाँले मात्र यो पुरस्कार पाउनुहुनेछ। र उक्त माथि वर्णित प्रश्नहरू रामकृष्ण व्यास वैष्णव अष्टावक्र मुनि सुखदेव स्वामी आद्य गुरु शङ्कराचार्य भगवानको मतसँग मिल्नुपर्छ। यी पन्थहरूसँग यो लडाइँ हजुरको यो मैले सुन्नु न, यो वस्तुहरू गीताले दुर्लभ सिद्ध वस्तु भन्छ। यसको लागि कोही कमिटी नै पाइनँ। जहाँ मान्छे गयो अब त्यो उसले गन्दै गन्दैन हजुरको मै बाबा भनेर बसिरहेको छ, कति भेटेँ। त्यसैले अब म एकैचोटि रिडीमा तपस्या गर्दैछु। र यसमा हजुरको पन्थसँग कुनै हजुरको घमण्डी मपाईसँग यसले सम्बन्ध राख्ने छैन। प्रश्नहरू यस प्रकारका छन्। आत्मज्ञान, ईश्वर ज्ञान र ब्रह्मज्ञानको अलग अलग परिचय दिनुहोस् र यी प्रश्नान्तरैसँग मिल्ने छन्। होला नि कुनै जिउँदो योगी मिल्दैन भन्नेले हजुरको जुत्ता माला लगाउला नि मलाई, यहाँ बाबा भनेर त्यसै ढेँडा गरेर अरूलाई इन्सल्ट गरे होइन। अहिले जन्मको योगी अहिले टिको लाउने, अहिले टोपी काट्ने, अहिले जाने माला दारी किन्न पाइन्छ के? कलाकारले कुदेका मूर्ति त्यो गाईको रगतले जाने हजुरको जो गाई काटियो नि हिमवत खण्डमा, त्यो गाईको रगतले वेद गीताका पाना जाने हजुरको के हुने पोतिनी, यो कलुषित हुने क्या, अपवित्र हुने, यहाँ ब्रह्मतत्व मिल्दैन सक्ने। जस्तो यहाँ कतै सिनो मऱ्यो भने तपाईँलाई गनाइ गनाइ गर्छ नि, त्यति महानता गाईको महिमा अघि नै मैले बताएँ। अब यहाँ के छ, आत्मज्ञान, ईश्वर ज्ञान र ब्रह्मज्ञानको अलग अलग परिचय दिनुहोस् र यी तिनै परोक्ष र अपरोक्ष ज्ञान कस्तो हो बताउनुहोस्। परोक्ष अपरोक्ष हजुर वेदान्ती त हो, कोही कोही कुरा त तपाईँलाई हुन्छ। 1 नम्बरको त्यो भयो। 2 नम्बरमा ना सतो विद्यते भाव ना भावो विद्यते सत उभयोरपि दिष्टोन्त न तत्त्वदर्शी। गीता 2:16 उत कृष्ण भगवानको भनाइको अर्थ दृष्टान्त दिई बताउनुहोस्। 2 नम्बर। 3 नम्बरमा 11 ब्रह्म सच्चित आनन्द हो, सम्पूर्ण वैदिक दर्शनमा छ। गीतामा आत्मा आत्मा ब्रह्म ब्रह्म कति ठाउँमा छ खोजेर हेर्नुहोस्। हो, ब्रह्म सच्चित आनन्द हो, हजुर ज्ञानी भएर के लाभ भयो त? अनि 4 नम्बरमा छ जीवनमुक्त र विदेहमुक्तको अनुभव बताउनुहोस्। यो छ तपाईँले ऋषिको अंश त छ हजुरमा। अनि 5 नम्बरमा आत्मज्ञान, ईश्वर ज्ञान र ब्रह्मज्ञानको कस कसमा समय तिथि घडी बार हुन्छ अथवा हुँदैन, हुन्छ भने कुनमा हुन्छ, हुँदैन भने कुनमा हुँदैन बताउनुहोस्। अब 6 नम्बरमा छ योगीको जन्म हुन्छ तर ज्ञानीको जन्म हुँदैन, कसरी? र कृष्ण भगवानजीले आत्मसस्थम 6 अध्याय 35 श्लोकमा मनः कृत्वा न किञ्चिदपि चिन्तयेत् भन्नुभएको छ र मनः कृत्वा आत्मसस्थम कसरी हुने, अब यो छ प्रश्न। अनि 7 नम्बरमा ब्रह्म मनवाणीको अगोचर हो भने उसलाई कुन विधिबाट जान्न सकिन्छ? र शास्त्रहरूमा म र मेरो छाडा भन्नुको आशय के हो भन्दा अब यहाँ घर छोड बुढी छोड भन्ने महात्मा जति सुन्न जानुभयो भने है, जति गृहस्थहरू जनक गृहस्थ, अर्जुन गृहस्थ, राजा परीक्षित गृहस्थ, राज्य गरेको छ के राज्यले छुँदैन भने अब यहाँ म र मेरो छोडो भनेको ठुलो ठुलो महात्मा कहाँ गयो भने चिडियाले के खाएको छ तिमी खेत गरेर घर बनाएर बुढीसित बसेर के पाउँछौ भन्छ। अब उहाँ पनि हजुरको अल्लोपट्टि चाहियो महात्मालाई नि होइन, सागसब्जी चाहियो। छोड भनेपछि के छोडो के, जमिन यहीँ छ, टिनको टहरो उहाँ पनि छ, थाल उहाँ लिन्छ, कटौरी छ, नुन राखेको, अचार चटनी मिठो लसी पायो उहाँ पनि खान्छ भनेपछि अब यो पनि म र मेरो छोडो भनेको यो इन्सल्टको कुरा होइन। 7 नम्बरमा ब्रह्म मनवाणीको अगोचर हो, मनले वाणीले त्यसलाई देख्न सकिँदैन, उसलाई कुन विधिबाट जान्न सकिन्छ त? ब्रह्मतत्त्व त यत्र चाहिँ हजुरले अर्जुनले पनि नष्टो मोह ब्रह्मदर्शन भएको छ, बुद्धलाई भएको छ, जनकहरूलाई परीक्षितलाई भएको छ, कसरी जाने त? शास्त्रहरूमा म र मेरो छाडा भन्नुको आशय के हो र अभ्यासेन तु कौन्तेय 6:35 भनेर कृष्ण भगवानले भन्नुभएको छ, अभ्यास कसरी र के को गर्ने। अब 8 नम्बरमा यो स्वप्न जागर सुसुप्त मवैत्य नित्यम तद्ब्रह्म निष्कलमहं न च भूतसङ्ग, यो शास्त्रीय भनाइको अर्थ के हो? जुन उत्तर 6:16 सरी 2:16 ना सतो विद्यते भाव ना भाव विद्यते सतसँग मिल्नु पर्दछ, अर्थात् प्रश्न 2 सँग सम्बन्धित छ। 9 नम्बरमा शास्त्रहरूमा निर्गुण चर्चा गाइएको छ, त्यो सुप्रसिद्ध ग्रन्थ गीताजी हो र श्रीकृष्ण भगवानको अगाडि भएको अर्जुनलाई तथार्थ मुक्त भयो तिमी जाऊ भन्नुपर्नेमा अब यहाँ त भगवान कहाँ जाने, उहाँ नाच्ने छमछम गोलोक जाने विभिन्न छ नि, त्यो गाउँखाने कथा होइन कि कृष्णको अगाडि भएको अर्जुनलाई हजुरको लो जाऊ मोक्ष पाऊ तिमीलाई अप्सरा तिम्रा भए वा टिको सिको लाउ के के माला धेरै लगाऊ जप गर भन्नु पनि ज्ञान गर भन्नु भएन। भगवान्को अगाडि हुँदा पनि त्यो ब्रह्मको कुरा छ के भने सगुण भगवान्बाट केही मिल्दैन हजुरको, मोक्ष मिल्ने त्यो भगवान्को वास्तव स्वरूप। राम कहाँ हुनुहुन्थ्यो, कृष्ण कहाँबाट आउनुभयो? रामकृष्ण मर्नु भएको होइन, व्यास वशिष्ठ मर्नु भएको छैन कि अहिले ब्रह्ममा हुनुहुन्छ। काम पर्दाखेरि त्यो ब्रह्म भनेको घर हो, त्यो पूर्णानन्दमा लय भएर बस्नु भएको छ, त्यो छ। अनि शास्त्रहरूमा निर्गुण चर्चा गाइएको छ, त्यो सुप्रसिद्ध ग्रन्थ गीताजी हो। र श्रीकृष्ण भगवान अगाडि भएको अर्जुनलाई तथास्तु मुक्त भयो तिमी जाऊ भन्नुपर्नेमा त्यत्रो 725 र 18 अध्याय गीताले प्रमाणित छ। तिमी कर्म गर, युद्ध गर, यी चाहिने हजुरको यी चाहिने हजुरको अहिलेको नेपालका नेतालाई भन्न मिल्छ है, अब यिनीहरूले मुद्दा हाल्छन्। अनि ज्ञान गर किन भनिएको हो पहिले अर्जुनलाई। अनि यहाँ के छ फेरि भगवान्को सामुमा हुँदा पनि के को काम बाँकी रह्यो, जो भगवान्कै दर्शन पाए उनले सबै चाहिँ होइन सर्वसिद्धि सबै सम्पन्न हुनुपर्नेमा बल्ल जाने हजुरको गीता सुन्दा सुन्दा 18 हजुरको 73मा गएर 1873 भन्दा पहिला अर्जुनलाई किन ज्ञान भएन यहाँ भनिएको छ। अर्जुनले गीताको 18 अध्याय 73 श्लोकमा मात्र नष्टो मोह स्मृति लब्धात भन्नुभयो। राजा परीक्षितलाई सातौँ दिनमा सर्पले डसेपछि मात्र ज्ञान भयो भने त्योभन्दा पहिले किन नभएको होला र राजाले एक मुहूर्तमा ज्ञान गरे भन्नुको अर्थ के हो? एक मुहूर्त भनेको 15 मिनट हुन्छ। त्यो ज्ञान त उनले खोजे त ब्रह्मदर्शन भयो। बुद्धले नै आफैभित्र तपाईँभित्र ब्रह्म छ, त्यो पूर्णानन्द छ, जो सुखको सागर छ, त्यही बन्ने हो साधक हजुरको के ब्रह्मदर्शन भनेको त्यो छ। अनि 11मा छ ब्रह्मविद ब्रह्मैव भवतीको अर्थ के हो र? यहाँ ब्रह्मविद कुन अवस्थालाई भनेको हो र? 1866मा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः र एन तेजसी तत्तेजको अर्थ के हो भनेर यो 1 लाख रुपियाँ पुरस्कार एनआइसिएमा छ। यहाँ बाबा बन्न होइन, यो धार्मिक क्रान्तिको लागि हजुरहरूले फोन भनियो है, त्यो फोनमा सम्पर्क गर। अब म हजुरको दुर्लभ सिद्ध वस्तुहरू छन् यो 385वटा गोरखकाली आमाले 2041 सालमा मलाई दैव लाग्यो, आकाशवाणी भएको त्यता नजाम, मेरो टाउकोमा आशीर्वाद दिएर मलाई दैव लागेपछि मलाई दुःख मात्रै दिनुभयो, मैले केही ठुलो काम गर्न सकिनँ आमा भनेपछि आमाले मलाई आशीर्वाद दिएर 11 वर्ष तपस्या बस भनेको मैले गुरुशास्त्र पाएको र म अक्षुण्ण आत्मालाई जानेर तैल धारावत भन्छ, त्यो ईश्वर आनन्द नै तपाईँ बन्ने हजुर। त्यसमा पुग्दाखेरि जो नदी तट खेत बारी जुन ठाउँमा दिउँसै सूर्यको प्रकाश चाहिँ नि झोल्ल बोल्यो हजुरको क्या। आज यो पर्छ भने मलाई के यो गीताले प्रमाणित मलाई के थाहा हजुर। त्यो बेला मैले जस्ताको तस्तै टिपेर यहाँ राखेँ। यी के हुन्? यो 5 लाख पर्छ। जो यस्तो धाममा यो तपाईँहरूको लगानी हुन्छ कि अब यो बुझ्नु होला कि 10 ग्राम सुन मजाले किन्छ नि दिनदिन गरेर 1.5-2 लाखमा भनेपछि पशुपतिनाथ, मुक्तिनाथ, गोरखनाथ र गोरखकालीको एउटै आँगन हो। त्यहाँबाट राजा पृथ्वीनारायण शाहलाई गोरखनाथको दर्शन भएको थियो। मलाई गोरखकाली आमाले सपनामा दैव लागेको कुरा 11 दिन तपस्या बस मैले ठुलो काम गर्न सकिनँ भनेपछि आशीर्वाद दिएको कुरा छ र हजुरको आमा बोल्नु भएको कुरो छ। त्यसपछि रिडीका ऋषिकेश भगवान् जो कसैले चिनेन, मेरा गुरुले चिनाइदिनु भयो। त्यहाँ हजुरको मलाई ऋषिकेशले टाउको हल्लाको कुरा छ। मसँग दुईचोटि बोल्ने यहाँ शालिग्राम हुनुहुन्छ, दुईचोटि गाई बोलेको प्रमाण छ, दुईचोटि गण्डकी बोलेको प्रमाण छ। अब बाबा ठुलो बाबाको कुरा यो मैले भन्न सकिनँ। त्यसपछि हजुरको यी वस्तुहरू के हुन् यही कुरो म बिन्ती गर्दैछु। र यहाँ अब यो दुर्लभ सिद्ध वस्तुहरू के के हुन् होइन, अब के हुन् त अब गीताले प्रमाणित गर्नु पर्ने, मैले भनेको तपाईँले मान्नुहुन्छ र होइन, तपाईँले मान्न परेन मैले भनेको गीताले भने पनि मान्नु होला नहोला। 325वटा दुर्लभ सिद्ध वस्तुहरू निर्गुण उपासकहरू सगुणको अगाडि कृष्ण भगवानको अगाडि भएको चाहिने हजुरको अर्जुनलाई ज्ञान गर भन्नुभयो। ब्रह्मज्ञान गरे बिना पुनर्जन्म, ज्ञानीको मात्रै पुनर्जन्म नबिते ब्रह्ममा लिनुहुन्छ, जन्म जन्म मृत्यु भइरहेको छ हजुरको। यसमा के छ भने निर्गुण उपासकहरू एउटा सगुण छन् एउटा निर्गुण छन्। र 2:23 भन्छ नैनन छिन्दन्ति शस्त्राणि नैनन दहति पावक नचर क्लेश न शोषति मार्ग। भगवानको वास्तविक स्वरूप कस्तो छ अरे भने रूप छैन अरे। त्यो वासुदेव धनुधरी राम त्यो चाहिँ नि हजुरको त्यो चाहिँ के हो, त्यो मायाको छ अरे। मेरो वास्तविक स्वरूप त त्यो श्याम सुन्दर यो वंशी समाको यो चाहिँ नि धनुधारी राम यो मेरो मायाको हो। मेरो वास्तविक स्वरूप मेरो म सच्चिदानन्द पूर्ण सच्चिदानन्द स्वरूप हुँ, मेरो जन्म छैन। वसुदेवको कोखमा दशरथको कोखमा जन्मेको यो मायावी हो हुनलाई हो, तर वास्तविक मेरो जन्म छैन, मेरो मृत्यु पनि छैन। सृष्टिका पहिले नै थिएँ, अहिले नै छु र यो चाहिँ नि महाप्रलयपछि नि म रहन्छु। मलाई आगाले दह गर्दैन, वायुले सुकाउँदैन, हतियारले काट्दैन भन्ने कुरा सम्पूर्ण वैदिक दर्शनमा छ। 2:23 मा मोक्षको इच्छा हुने उनीहरूको शरीर छुटेपछि कहाँ जान्छन् भन्दाखेरि 14:18 मा ऊर्ध्व गच्छन्ति सत्वता मध्य तिष्ठन्ति राजसा जघन्य गुणवृत्ति अधो गच्छन्ति तामसा। यो अनुसार यहाँ सगुणलाई छौडियो, सगुण कालान्तरमा गएर मोक्ष भनिएको छ, हुनु नि सक्छ नहुनु नि सक्छ। मात्र मोक्षको इच्छा योग भ्रष्ट पुरुष पनि भनिन्छ, जसलाई चार प्रकारका भक्तहरूमा ज्ञानी मेरो प्यारो भन्छ, ज्ञानीले मलाई जान्दछ, ज्ञानी त मेमेतम भन्ने कुरा आउँछ र यहाँ शरीर छुटेपछि आ ब्रह्मान भुवनान लोका योग भ्रष्ट पुरुषहरूको निर्गुण उपासकहरूको मात्रै ब्रह्मलोकमा जन्म हुने र त्यो ज्ञानको इच्छा मोक्षको इच्छाको डम्फु बजाउँदा श्रवण मनन निध्यासन शास्त्र चिन्तन जसलाई मोक्षको इच्छा छ, त्रिलोक 14 भुवन यो मृग मरीचिका मरुभूमिको पानी चाहिँ हुनाले अनित्यम अशुभम लोकम भनेर यो अनित्य छ भन्नुभएको छ भगवान्ले। र केही कालपछि मोक्षको इच्छा जारी छ तर ब्रह्मतत्त्व मिलेको छैन, त्यो गर्दा गर्दै शरीर छुट्यो। यी दुर्लभ वस्तुहरूको कुरा म बताउँदैछु। त उनीहरू कहाँ जान्छन् त भन्दाखेरि यो उसमा जान्छन् हजुरको, उनीहरू ब्रह्मलोकमा। अनि क्या हुन्छ भने ब्रह्मलोकमा उनीहरूको शरीर छुट्यो, ब्रह्मतत्त्व ब्रह्मज्ञान भएको छैन। त उनीहरू कहाँ जान्छन् भन्दाखेरि ऊर्ध्व गच्छन्ति सत्त्वस्था, ऊर्ध्वलोक जान्छन्। सगुणहरू पनि निर्गुण उपासक पनि। सगुण उपासकहरू स्वर्गादि पितृलोक स्वर्गलोक आदिमा जान्छन्। र हजुरको यिनीहरू कहाँ जान्छन् भने 8 यिनीहरू ब्रह्मलोकमा उनीहरू त्यहाँ केही कालको लागि ब्रह्मतत्त्व मिलेको छैन र पछि तिनीहरू ब्रह्मलोकबाट फेरि चाहिँ नि ज्ञान कहाँ कर्म बाँकी छ, ब्रह्मदर्शन भएको छैन, मात्र डम्बु छ ब्रह्मतत्त्वको। अनि यो 8 अध्याय 25 मा उनीहरू त्यहाँबाट फर्किन्छन्। धुमो रात्रि तथा कृष्ण खड्मासा दक्षिणायनम तत्र चन्द्रमसम ज्योतिर्योगी प्राप निवर्तते। त्यो माथिबाट तिनीहरू ब्रह्मलोकबाट झरे, हजुरकै सूक्ष्म शरीर हो यो, महापुरुषहरूको सूक्ष्म शरीर झर्छ र अब यहाँ आएर के गर्छ यसले भन्दाखेरि 6 अध्यायमा आउँछ। त्यहाँ आएर फेरि यो यस्तोमा जन्म लिन्छ फेरि कि त्यो चाहिँ नि हजुरको जो निर्गुण उपासकको कुरा छ, प्राप्य पुण्यकृतम लोकान शाश्वती समा, हजुरको पुण्य हजुरको शरीर छुट्यो, निर्गुण उपासक हुन्, यो त्रिलोक 14 भुवन चाहिएको छैन, कृष्णको वास्तविक स्वरूप चाहिएको छ। त उनीहरू के हुन्छ त्यहाँबाट झर्दछन् र झरेर सूची नाम शिरमतम योग भ्रष्ट विजायते। त्यो योग भ्रष्ट पुरुषहरू खालि मोक्षको इच्छा उनीहरू यही हिमावत खण्ड अन्त होइन, अन्त कर्मभूमि हुन्। त्यहाँ गएर योगी नामेव कुले धीमताम यदि दुर्लभतरम लोके जन्म यदि दृशम तत्रम स बुद्धि संयोग लभते पौर्वदेहिकम यतते तत्व भुज्य संसिद्धि कुरुनन्दन। यहाँ आएर यो धरतीभरिकै उत्कृष्ट विद्वान राजर्षि महर्षि देवर्षिको कोखमा जन्म लिन्छन् र त्यहाँबाट कहाँबाट जानेहरूको शरीर छुटेको थियो, त्यहाँबाट अघि गएर ब्रह्मतत्त्व नमिल्ने भएर 53वटा जनकहरू शास्त्रै फालिदिनुपर्छ। खालि जाने हजुरको यहाँ आएर जाने योग भ्रष्ट पुरुषहरूले यही धरतीको हिमवत खण्ड अघि नै भन्ने हो, यो कर्मभूमि र यो ज्ञानभूमि तपभूमि पुण्यभूमि, यसमा अहिले हिमवत खण्डमा गो हत्या, भ्रूण हत्या, गोरु हत्या भएको हुनाले त्यो महापुरुषहरूको कोख नै तिनले पाएनन्। तिनी फर्केर त आए, आएर त उत्कृष्ट विद्वानको कोखमा राजर्षि महर्षिको कोखमा गएर फेरि ज्ञानको कुरा अघि बढ्छ क्या। त्यो अर्को भाते कहाँ गएर त उसले त छैन होइन, महर्षि देवर्षि यो गीताले भन्ने हो भने सूचिताम योग भ्रष्ट विजायते। ती योग भ्रष्टहरू ब्रह्मलोकबाट फर्केकाहरू, चन्द्रमाको तेज प्रकाशबाट फर्केका महापुरुषहरू, यिनी के के हुन् यता बताइन्छ। दुर्लभम लोके जन्म यदि दृशम दुर्लभ योनि भन्छ, दुर्लभ महापुरुषहरू को कोखमा जन्म लिने। त्यसैले यी महापुरुषहरू हिमवत खण्डमा एउटा हजुरको यसले सिद्ध गर्दछ हजुरको के छ, 1 लाख पुरस्कारले कुनै महायोगी नै छैन, ब्रह्मज्ञानी नै छैन भन्ने यसले सिद्ध गरो। कारण के त भन्दाखेरि गोहत्या, भ्रूण हत्या, गोरु हत्या हुनु कलुषित हुनाले पापले गर्दाखेरि ती महापुरुषहरू जन्मिन सकेनन्। यो कुरो यहाँ भएर पूर्वदेखिकम भनेर त्यो चाहिनेहरू जहाँ सुरु गरेको थिए त्यहीँ आउँछ। अब यो पटक पटक भनिभ्याइयो कि जो मोक्षको इच्छा हुने शरीर छुटो, कुकुर बिरालो बनाउनु पर्ने, स्वर्ग आदि खोजेकै छैन, ब्रह्मलोकमा गएर आउनु। अब यो चाहिने हजुरको 1 लाख पुरस्कारले पनि यहाँ कुनै परमयोगी नभएको, गोहत्या भ्रूण हत्या त्यो भूमि कलुषित दूषित अपवित्र भन्ने हुनाले यस्तो दुर्लभ ब्रह्मलोकबाट भोगिएका महापुरुषहरूको अभ्यास क्रममा चन्द्रमाको त्यस प्रकार मार्फत ईश्वरीय नीति अनुरूप फर्किन त फर्किए, यहाँ अवधि छैन, त्यहाँ अवधि छैन, त्यहाँबाट त पुण्यपछि फर्किहाल्नु पर्यो। र उनीहरूले अब के छ, यो धरती कलुषित हुनाले म पापी भएँ, दुराचारी भएँ, यसकारण यो सूक्ष्म शरीरले त पवित्र कोष कोख पाउन सकेनन्। यहाँ छैन। अब के हो यसको बारेमा? अब यो कसले देख्यो त भन्दाखेरि म हजुरको प्रश्नकर्तालाई पनि तपाईँहरूले मान्नु पर्ला, 11 वर्षसम्म अछुण्ड आत्मालाई जानेर स्वरूपानन्द भन्छ कि ईश्वरानन्द आत्मानन्द हजुरलाई मिल्छ, आत्मज्ञानीको जन्म हुन्छ। त्यो बेला मैले खेतबारी नदी तटमा झल्ल दिउँसै हजुरको सूर्यको प्रकाश तेजिलो देखेपछि मैले कुरा बनाएको होइन, यो गीताले बताइरहेको छ। र ती के हुन् त भन्दाखेरि दुर्लभ कोख अपवित्र हुनाले ती महापुरुषहरूको जन्मै हुन सकेन। हिमवत खण्डमा अब नेपाल पनि कलुषित भयो, दूषित भयो धर्मनिरपेक्षले। तिनीहरू कहाँ गए त भन्दाखेरि अब तिनीहरू के हुन्छन् त पनि बताइन्छ भन्दाखेरि बाहिर पाखा पर्न गए र मैले त्यो अछुण्ड शुद्ध सत्वगुण कमाएको व्यक्तिले त्यो देखेको। अब यी अनर्थकारी दुर्लभ सिद्ध वस्तुहरूमा जुन महान योगी अभ्यासको क्रममा शरीर छुटेका पूर्ण नभएका जिज्ञासुहरू विधाताको नीति अनुसार ब्रह्मलोकमै जानुपर्ने र केही कालपछि हजुरको है आब्रह्मान भुवनान लोका पुनरावृत्ति फेरि झर्नुपर्ने, त्यो केही कालभन्दा हाम्रो हजारौँ वर्ष हुन्छ। गीता 8:25 बताए अनुसार अवतरण त्यो चन्द्रमाको त्यस प्रकाश मार्फत यही हिमवतमा अन्त हुन सक्दैन, फेरि है कर्मभूमि हुन्, कर्मभूमि आउन सक्दैन, हिमवत खण्ड दूषित भयो। त्यो रूपमा अपवित्र हुन जानु ती महान योगी तपस्वी देवर्षि महर्षिहरूको सूक्ष्म शरीर रहेको स्पष्ट हुन जान्छ। अब यिनीहरू जो फर्केर यो उत्कृष्ट कुलमा जन्म लिएर त्यहाँबाट अघि बढ्ने कुरा भयो, त्यो योनि उनीहरूले पाउन सकेनन्। अब यहाँ ज्ञानीको जन्म ज्ञान किन गर्ने भन्ने कुरा नि आउँछ। गीता 6 अध्याय 45 श्लोकले भन्छ अनेक जन्म संसिद्ध तत्वयाति परम गतिम। ब्रह्मलोकबाट आयो फेरि यहाँ अभ्यास गर्यो कि हजुरको त्यो ब्रह्मतत्त्वको लागि अभ्यास गर्यो, उसले घर परिवार सब गरे हुन्छ हजुरको, निषिद्ध कर्म गर्दैन, सोसो धर्म भन्छ। त्यसपछि कारण त अनेक जन्म संसिद्ध त अनेक जन्ममा त मोक्ष त कृष्णले भन्नुभयो। अब यसमा पनि यो सस्तो छैन, यिनीहरू हजारौँ वर्षदेखिका हजुरको त्यो पढिराखेका, किन दूषित भयो यो नेपाल दूषित भएको त अहिले 10-15 वर्ष भयो। यो मलाई ब्रह्मज्ञान हुन्थेन, जो बेला गाई गोरु भ्रूण हत्या काटिएको थिएन, मलाई 52 सालमा तत्त्वबोध भएको, यो हुनै सक्दैन भन्ने च्यालेन्जले गर्यो। र यो मनुष्याणाम सहस्रेषु कश्चित् एतति सिद्धय, यस्ता जनकहरू 53वटा जनकहरू, यस्ता त अरू ज्ञानीहरू ती जनक मात्रै हो र ज्ञान गर्ने, राजा परीक्षितले मात्रै हो र बुद्धले मात्रै हो र, यस्ता त तपाईँले उसले जो मोक्षको इच्छा गर्ने जो 4 वेद 18 पुराणमा हजुरको चाहिँ मोक्षको कुरा छ, अनि यिनीहरू कश्चित् एतति सिद्धय, यस्ता महापुरुषहरू। अनि अर्को के छ, चार प्रकारका भक्त नि भन्नुभएको छ। अब आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी जबरदस्त सब भनेर प्रिय हि ज्ञानिनो त्यो अर्थ महम सचम प्रिय, ज्ञानी मेरो प्यारो हो। हेर्नु न, जो त्यो अर्जुन प्यारो भएको नि ब्रह्मतत्त्व प्राप्त गरेपछि तिमी मेरो सुहृद जन हो भन्नुभएको छ, पहिले प्यारो होइन, यिनी ज्ञानका योग्य हुन् अर्जुन, त्यसैले तिमी मेरा हितैषी हौ, तिमी मेरा प्यारा हो भन्ने अर्थ त्यसरी हो। र पछि ब्रह्मतत्त्व उहाँलाई भएको छ। अनि अर्को के भन्नुभयो, यही वस्तुहरू मामो पत्यतो कौन्तेय पुनर्जन्म न विद्यते, 8 अध्याय 16 श्लोकमा बल्ल ब्रह्मज्ञान हुन्छ। त्यही क्रममा रहेका परमयोगीहरू यिनीहरू पाखा परे। र अब के हुन्छ भन्दाखेरि यिनीहरू परमयोगीसँग परमयोगीले देखे र यिनीहरू अब के हुन्छ, यिनी अलपत्र पर्छन् त भन्दाखेरि अहम 9:16 जान्छ।
अहम कर्तुरहम यज्ञ सोधा हम हम सोधा मन्त्र हम वाजिम हम अग्निरामुधम। यिनीहरू गएर म बागलुङमा जो तपस्या बसेँ, यो 6वटा शराबहरू हिमालय खण्डको राजाको दुईवटा सदीका शराब, देवा नदीको शराब, त्यहाँ दुईवटा खेताला ब्राह्मणले ठुलो गल्ती गरे हुनाले यसको 20% काम बाँकी रह्यो। म जो रिडीमा हजुरको तपस्या बहन फेरि पुनः जाँदैछु र अब यो 6 महिना भयो यसको बारेमा यो लाख रुपियाँ पुरस्कार एउटा कमिटी गठन गर्यो भने हजुरको त्यसले र यो हजुरहरूले जसले जो लगानी गर्नुहुन्छ तपाईँ कमिटीमा बस्न सक्नुहुन्छ, मैले फकाएको होइन, तपाईँको इच्छाले। हजुरको जी परमयोगीहरू यिनीहरू के छ, म जो गायत्रीको अनुष्ठान बस्दैछु यिनीहरूको सूक्ष्म शरीर 32 लक्षणले युक्त जो हजुरहरूले यसलाई किन्नुहुन्छ तपाईँहरू कमिटीमा बस्नुहोला, मैले फोन अघि बताएँ। र त्यसमा हजुरको के भन्दाखेरि हजुरहरू यसको पात्र भनेर जहाँ ओमको स्तम्भ, जहाँ मलाई टाउको हल्लाएको छ ऋषिकेश भगवान, त्यहाँ गौ आश्रम सन्त भोजन र यिनी अब कमिटी म मरे पनि त्यो कमिटीलाई हजुरको गुरुका चिज चाहिए भन्ने मैले खोजेको म अभागीले पाइनँ, मैले बिन्ती गरेँ। यसबाट नेपाल आदि राज्यमा जति भएका गाईहरू जो छन् गौ त्यहाँ जाने खर्च गरिनेछ, यो अन्त कतै लागिने छैन। मलाई घर घर किन्न परेको छैन, हजुर यसमा निगरानी। अनि परमयोगीहरू त्यो के भयो खेतबारी नदी तटमा मैले देखेँ तैल धाराबाट अचुण्ड बस्दाखेरि अब यिनीहरू जो 32 लक्षणले युक्त देवर्षि महर्षि का सूक्ष्म शरीर यति धेरै साधन प्रमाणले प्रमाणित गर्दछ। अब यिनीहरू के अलपत्र पल्लन भन्ने कुरा यिनीहरू कृष्णमा लय हुन्छन्। यी वस्तुहरू म रेडी गायत्री अनुष्ठान 45 दिन अथवा 3 महिना, पहिला 6 महिना बसेँ बागलुङमा, त्यहाँ गल्ती भयो भनेर। अनि के छ पुनः रेडी राममा तपस्या बस्दैछु, त्यो बेला पनि यसको बारेमा व्याख्या हुनेछ। तब ती परमयोगीका सूक्ष्म शरीरले कुनै परमयोगीमा सूक्ष्म शरीर गीता 9:16, अब यिनीहरू अलपत्र पर्दैनन् कि कृष्णमा लय हुन्छन्, त्यो कोखै पाएनन्। अब म अछुण्ड आत्मसंस्थामा बस्दाखेरि त्यो यिनीहरू त्यसरी प्रकाशयुक्त मैले उहाँहरूका सूक्ष्म शरीर 385वटा मैले पाएँ भनेको छु। र अब यस एउटाको 5 लाख पर्छ पैसामा पढेर त किन भन्दा तपाईँको 21 कुलको उद्धार हुने र यो तपाईँहरू कसैले किन्नु होला, अब यो छुनु पऱ्यो होइन, अब यो यत्तिकै नकिने पनि मलाई त छुने कुरो केही भएन। त्यसैले हजुरको 32 लक्षणले बास हुने, 21 कुलको उद्धार हुने, स्वर्गमा बास हुने, जो सन्त भोजन जो गएने खिचडी लसी अहिले त्यो रिडीका धाम रोएको छ, त्यहाँको मान्छेले चिनेन, मेरा गुरुले चिनाइदिनु भयो र त्यहाँ खर्च हुनेछ। तपाईँहरू कमिटीमा बसेपछि अब यो स्वतः अन्त जाने छैन। अनि यसरी मैले टिपेर राखेको भने तसर्थ यी दुर्लभ सिद्ध वस्तुहरू के के हुन् भन्ने सन्दर्भमा अझै बताइन्छ। जुन महान योगी अभ्यासको क्रममा शरीर छुटेको बताइयो, पूर्ण ज्ञान नभएका अनि जिज्ञासु विधाताको नीति अनुसार ब्रह्मलोकमा नै जानुपर्ने र पछि चाहिँ नि त्यहाँबाट फर्किनुपर्ने के को लागि, फेरि अभ्यासको लागि हजारौँ वर्ष। अनि 8:25 यो बतायो कि चन्द्रमाको तेज प्रकाश मार्फत हिमवत खण्डमा नै अब यो झर्ना त झरे तर पवित्र कोख नपाएपछि अब यहाँ अझ परमयोगी देवर्षि महर्षिहरूको सूक्ष्म शरीर रहेको स्पष्ट हुन जान्छ। यो अब यो दुर्लभ कोख पाएनन् भन्ने कुरा मैले गरेँ, के हुनाले भ्रूण हत्या, गो हत्या, हजुरको गोरु हत्या हुनाले यो भयो। 6 अध्याय 45 श्लोकले भन्छ। अब यसमा पनि अनेक जन्म संसिद्ध यिनीहरू गएर यस्ता त अनेक जन्मन्छन् र हिमवत खण्डमा ती अर्जुनहरू तिनीहरूको परिस्थितिको मात्रै कथा हो र तपाईँको छोरो जन्मन्छ मोक्षको इच्छा गर्ने हजुरको यस्ताहरू गएर तद्धाम ब्रह्ममा कृष्णमा लय हुन्छन्। अब यो कुरा यहाँ बताइयो। र हजुरको अब म यता गएँ, ती परमयोगी सूक्ष्म शरीर अब यहाँ अझ यसबाट पवित्र कोखमा नपाएको हुनाले 385वटा सूक्ष्म शरीर अब यो उसमा लय हुनेछन्। अनि हजुर के छ अब छोटो छ, यी दुर्लभ सूक्ष्म शरीर कस कसका हुन् भन्ने सन्दर्भमा राम कृष्ण अझ महत्त्वपूर्ण कुरा, राम कृष्ण व्यास गणेश बुद्ध जनक अष्टावक्र सुखदेव राजा परीक्षित भगवान रामका गुरु वशिष्ठ याज्ञवल्क्य गौडपाद। मोक्षको क्रम त यही हो, अन्त त कसैले शास्त्र प्रमाणले देखाउन सक्दैन। र हजुरको यहाँ शङ्का हुन जान्छ कि अब भगवान दशरथले ऋतुदान कौशल्याको कोखमा है, कृष्ण भगवानले अब देवकीको, अब हजुरको के छ यहाँ बुद्ध भगवानको राजा शुद्धोधन मायादेवीको, यसमा ऋतुदान भएको कुरा स्पष्ट छ। व्यासको माझीभित्रीको कोख पराशरकोले हजुरको ऋतुदान गरेर व्यास जन्मनुभयो भनेपछि त्यो अलौकिक शरीर हो भने यो शरीर तपाईँ हाम्रै शरीर सूक्ष्म शरीर त्यो मोक्षको क्रममा ती भगवान्का शरीर त त्यो किन आकाशबाट खस्न मिल्दैन। राम पनि हजुरको दशरथको कोखमा जानु पर्यो, कृष्ण नै आउनु पर्यो होइन। व्यास चाहिँ हजुरको पराशर माझी पुत्रीबाट त्यो अलौकिक हो, सूक्ष्म शरीर हो, ऋतुदान उहाँले दिनुभएको। यहाँ ज्यादै महत्त्वपूर्ण भनाइ भगवान्को सूक्ष्म शरीर हजुरको के छ, सुखदेव अष्टावक्र एकेवलका पराशर गौडपाद पद्मपाद यिनीहरूका जस्ताका यस्ता त अब लाखौँ हजुरको मोक्ष हुने त मोक्ष त दर्शनमा छ त, सर्वकर्म अखिलम पार्थ ज्ञानी परिसमापिते। त्यो के छ, रामकृष्ण शुद्धधन कौशल्या अब हजुरको यिनीहरूको पनि शारीरिक सम्बन्ध त भयो, तर हजुर हाम्रो जस्तो त्यो सूक्ष्म शरीर होइन कि यो उहाँहरूको अलौकिक शरीर हो। उहाँहरूलाई नि यहाँ भन्यो भने के हुन्छ, शास्त्रको मर्यादा भङ्ग हुन्छ। देवकी नन्दनहरूको कोष चाहिँ दुर्लभ कोष महान शरीर हो हुनलाई त्यो पनि गीता त्यो अघि नै बनाइयो 40 42 ब्रह्मलोक चन्द्रमाको तेज प्रकाश मार्फत उत्कृष्ट कोख भन्ने बनाई त्यो स्पष्ट हुन्छ। यी दुर्लभ सिद्ध वस्तुहरू 5 लाखमा वितरण र यो रकम 100% ऋणीधाम गो आश्रम सन्त भोजन 108 फिटको ओम स्तम्भ बन्नेमा खर्च हुनेछ। यो धाम सदाको लागि हरिद्वार सहर सरह बन्नेमा त्यहाँको मान्छेले भिल्लो जस्तो कसैले चिनेन भोका बाँदर चाहिँ हरिद्वार त बनाएको हजुरको ऋषिकेशले टाउको हल्ला कुरा कुनै दिन भनौँला। यी वस्तुहरू नेपाल अधिराज्यभर एउटा त्यो धाममा अनि जो गौ आश्रम छन्, भोका गाई गोरु जहाँ छन् त्यहाँ खर्च हुनेछ। अब यसमा यो 5 लाखको कुरा गरियो, तपाईँ किन्नु नकिन्नु भित्र छोयो भने किन्ने हो होइन। विडम्बनाको कुरा, अब यसलाई कमिटी हजुरको राखेर कमिटीसँग म त शास्त्र प्रमाणले कोही कमिटी नै पाइएन, अनि यो दुःखको कुरा छ। र हजुरमध्ये कुनै यस कमिटीमा अवश्य हुने व्यक्ति भए 9845203327 सम्पर्क गर्नुहोला भनियो। अझ अन्तिममा के छ, रामकृष्ण व्यास गणेश भगवान शङ्कराचार्य बुद्ध भगवान पनि यही गीता 6 अध्याय 41-43 बताएका अनुरूप नै दुर्लभ कोष, त्यो हजुरको दशरथको कोख दुर्लभ हो क्या, कृष्ण भगवानको मातापिताको कोख दुर्लभ, बुद्धको चाहिँ नि शुद्धोधन मायादेवीको कोख दुर्लभ हो भने त्यस्तै दुर्लभ कोखमा आएर जन्म लिएर ब्रह्मतत्त्व प्राप्त गर्नुभयो बुद्धले। तर उहाँहरूको अलौकिक शरीर हो यो। मुख्य जनकहरू अष्टावक्र एकेबलक यो चाहिँ नि पद्मपाद गौडपाद यिनीहरूको जस्ताको यो त त्यत्तिको कथामा त बस्दैन नि त, सबैले मोक्ष प्राप्त गर्छ। उहाँहरूको शरीर चाहिँ ज्ञानको क्रममा छुटेको र ब्रह्मलोकमा केही कालपछि पुनः ब्रह्म अभ्यासको लागि चन्द्रमाको तेज प्रकाश मार्फतहरूको झरेको कुरा दुर्लभ सिद्ध वस्तुहरू। यो चन्द्र सूर्य रहेसम्म यो शास्त्रको नीति के छ भने निर्गुण उपासकहरू दुई तेजको रूपै छैन रङ्गै छैन हजुरको, उहाँहरूको मोक्षको क्रममा शरीर छुटेको ब्रह्मलोकमा जाने र त्यहाँ केही काल बसेपछि अब किरो बनाउनु परेन, मान्छे बनाउन नि मिलेन, सुँगुर कुकुर बनाउन मिलेन, 14-18 अनुसार र ऊर्ध्व गच्छन्ति ऊर्ध्वलोक जानुभयो मात्र निर्गुण उपासक ब्रह्मलोकको, अरू अरू देवलोक पितृलोक स्वर्गलोकमा वास हुन्छ, उहाँहरूको आउने जाने क्रम हुन्छ। र ती सगुण उपासकहरू शीत मार्फत पानीको थोपा मार्फत त्यो आएर यो कसरी सूक्ष्म शरीर प्रवेश गर्छ त हजुरको कोखमा, उत्कृष्ट कोखमा भन्दाखेरि यहाँ हेर्नु तेज चन्द्रमाको तेज प्रकाश मार्फत झन् निर्गुण उपासक भए अरू पानीको यो गीतामा छैन, बादलको रूपमा शीतको रूपमा त्यो स्वर्गबाट झरेका त्यो हजुरको त्यस्ता पुरुषहरू जो पितृलोकबाट झरेका गएर फलफुल गाईको दुधमा पर्छ र त्यो खाएपछि उनीहरूको चाहिँ नि फेरि मोक्ष खोजे मोक्ष मिल्छ, फेरि स्वर्ग आदि मिल्छ, कृमिकीट किट भनेर। तर निर्गुण उपासकहरू चाहिँ नि कृमिकीट हुँदैन, ब्रह्मलोक जाने अनि त्यहाँबाट फर्किने र गएर सर्वकर्म खेलम पार्थ ज्ञानमा गएर समाप्त हुने ब्रह्मज्ञानको मात्रै डम्फु हुनाले अनेक जन्ममा मोक्ष प्राप्त गर्दछन्। त मात्र जन्म मृत्युको बन्धन छुट्दछ। 8 श्लोक 16 पुनर्जन्म नविद्यते, बल्ल जन्म हुँदैन भनेको कृष्णमा लय हुन्छन् परमानन्द स्वरूपमै। ब्रह्म त्यो 2:23 को श्लोकमा मामोपत्य कौन्तेय पुनर्जन्म नविद्यते भनेपछि ब्रह्म लिन्छन्। रामकृष्ण व्यास बुद्ध गणेश भगवानको भगवान राम दशरथबाट ऋतुदान कौशल्यसँग है, कृष्ण वसुदेवले ऋतुदान यशोदा व्यास यशोदा भनिन्छ। अब त्यो फरक पर्ला नपर्ला। व्यास भगवान पराशरले माझी पुत्रीसँग ऋतुगान गर्नुभयो, हेर्नु न। अनि बुद्धको शुद्धोधनले मायावतीसँग, त्यो त प्रश्नै छ नि, त्यो त जसले पनि बुझ्ने कुरा। तर त्यो शरीर अलौकिक हो भने यिनीहरू शरीर जनकहरू अष्टावक्र ब्रह्मलोकबाट उत्कृष्ट दुर्लभ कोख चाहिँ जो भने 40 41 42 अध्यायले जनक सुखदेव गौडपाद पद्मपाद अष्टावक्र उहाँहरूका यी शरीरहरू हुन्, सूक्ष्म शरीर भन्दै यो आजको हो नि हजुरको। अब हजुरको यसको पात्र अब किन यो विज्ञान है।
हस्, यो महत्त्वपूर्ण कुराकानी गर्नुभयो होइन, यो कसैलाई पनि थाहा छैन। यहाँले जुन यो सिद्ध वस्तु प्राप्त गर्नुभएको छ यसको बारेमा जानकारी गराइदिनु भयो। पक्कै पनि समिति बन्ला। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर आशा गर्नु ईश्वरको नीति कोही पात्र जन्मेलाई यो फोन कन्ट्याक्ट छ, कोही बाबा भन्नु छैन, कोही लेनदेन छैन। धरतीको परोपकारलाई गौ माता कस्ता हुन् होइन, अघि नै बताइयो नि, गाई गोरु चन्द्र सूर्य पूर्ण अर्गानिक, अरूबाट हुनै सक्दैन। विज्ञान मर्दछ रोही भन्छ नि, विज्ञानले त गाई गोरु काटेर खान सिकायो, कुकुर खायो, बिरालो खायो, बाँदर खायो, जम्मै खायो, घोङ्गी खायो। ए गाई गोरु पूजा भने वेदमा नफर्किन नि, त्यसैले कोही पनि सक्दैन भन्दै हजुरको नमन गर्दै चुरो कुरो फलोस् फलोस् जो मौका दिनुभयो बोल्नेमा हरिओम नमस्कार।
अब हेरौँ। हस्, यहाँलाई हार्दिक धन्यवाद। हस्।